नमस्कार, आज मिति 2082 साल बैशाख महिनाको 18 गते बिहिबार, अंग्रेजी वर्ष 2025 मे महिनाको 1 तारिक, बैशाख शुक्ल पक्षको चतुर्थी तिथि, सूर्योदय बिहान 5:24, सूर्यास्त बेलुका 6:37। मृगशिरा नक्षत्र, आज भद्रा परेको छ। अतिगण्ड योग, मिथुन राशिमा चन्द्रमा। बार बेलातर्फ लागौं। सूर्योदयदेखि अर्थात् 5:24 देखि 7:03 शुभ बेला छ। जुनसुकै शुभ कर्म गर्न सक्नुहुनेछ। त्यसपछि 8:45 सम्म रोग बेला, 8:45 देखि 10:25 सम्म चिन्ताको उद्वेग बेला छ। 10:25 देखि यात्राका लागि चर बेला 12 बजेसम्म, 12 बजेदेखि 1:40 सम्म लाभ बेला, 1:40 देखि लगभग 3:20 सम्म अमृत बेला। काल बेला चाहिँ बेलुका पख परेको छ। 3:20 देखि 4:58 सम्म काल बेला छ। काल बेला, रोग बेला र उद्वेग बेला कटाएर शुभ बेलामा शुभ मुहूर्त गर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। हिम्मत गर्नुहोस्, हिम्मतले तपाईँले राम्रो फाइदा दिनेछ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने हरेक कामहरूमा सफलताको मिठो योग बनेको छ। वृष राशि दोस्रो भावको चन्द्रमा छ। सुखद समाचार सुन्ने योग बनेको छ। तपाईँको बोली निकै प्रभावकारी हुन सक्छ आज। कम बोल्ने गर्नुहोस् आजको दिनमा। तपाईँले गरेको लगानी एकदमै राम्रो ठाउँमा लगाउनुहोस्। त्योभन्दा अगाडि तपाईँले राम्रोसँग क्यालकुलेसन गर्नुहोस्, दिगो फाइदा हुन सक्छ। बोल्दा र खर्च गर्दा ध्यान दिनुभयो भने दिन तपाईँको पक्षमा, बोल्दा र खर्च गर्दा ध्यान दिनु भएन भने दिन तपाईँको विरुद्धमा। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा लग्नमा छ। बिछोडिएका परिवारहरूसँग भेटघाट हुने, आफन्त इष्टमित्रहरूसँग भेटघाट, ग्यादरिङ, आज रमाइलो खालको योग बनेको छ। दिन तपाईँको पक्षमा छ आज। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा 12औं भावमा, दिन तपाईँको पक्षमा छैन आज। अनावश्यक खर्च हुने खालको योग बनेको छ। मुठी पार्न सिक्नुहोस्। अरूलाई विश्वास गर्नुभन्दा अगाडि, लगानी गर्नुभन्दा अगाडि, माया गर्नुभन्दा अगाडि, केही पैसा दिनुभन्दा अगाडि हजारचोटि सोच्नुहोस्, अन्यथा डुब्नुहुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। दिन तपाईँको पक्षमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले हरेक कुराहरूलाई तपाईँतिर आकर्षित गरिरहेको छ। स्टुडेन्ट हुनुहुन्छ, विदेश भिजा एप्लाई गर्दै हुनुहुन्छ, भिजा प्राप्तिको मिठो सम्भावना छ। नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, फाइदाको मिठो सम्भावना छ। प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ, यस हुने सम्भावना एकदमै धेरै छ। हर तरहले चिजहरू आज तपाईँतिर आकर्षित हुने खालको दिन बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ। आजको दिन तपाईँको पक्षमा छ। तपाईँले बस काम गर्नुहोस्, मेहनत गर्नुहोस्, प्रकृतिले तपाईँलाई एकदमै राम्रो फल दिनेछ। बुवा आमाको आशीर्वाद लिनुहोस्। मान्यगुण्य व्यक्तिहरूसँग काम गर्ने तपाईँलाई अवसर प्राप्त हुन सक्छ। विशेष गरी लामो समयदेखि रोकिएका सरकारी काम कारवाहीहरू सफल हुन सक्छन्। इन्टरभ्यू दिँदै हुनुहुन्छ, आज सफलताको सम्भावना एकदमै धेरै छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज नवौं भावमा छ। भाग्यको घरको चन्द्रमा निकै शुभ मानिन्छ। दिन तपाईँको पक्षमा छ आज। अलिकति देवता पितृहरूको आशीर्वाद लिनुहोस्, हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, अगाडि बढ्नुहोस्। आँट गरेर हिम्मत गरेर अगाडि बढ्नुभयो भने दिन तपाईँको पक्षमा रहनेछ। आँट गर्न सक्नु भएन भने भाग्य बिग्रिनेछ। आजको दिन तपाईँको हिम्मतमा डिपेन्ड गर्छ या हिम्मतमा आधारित रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा कमजोर छ आज अष्टम भावमा। स्वास्थ्य निकै ध्यान दिनुहोला, अनावश्यक यात्रा नगर्नुहोला, ओभर स्पिडमा गाडी बाइक नचलाउनुहोला, निकै सम्हालिएर गर्नुपर्ने मात्रै काम गर्नुहोला, अन्यथा आज अलिकति क्षति हुने या हानि हुने सम्भावना छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ। व्यापार व्यवसाय सबैका लागि आजको चन्द्रमा निकै शुभ छ। पार्टनरसिपमा जे जे गर्नुहुन्छ, चाहे प्रेम गर्नुहोस्, चाहे विवाह गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चन्द्रमा तपाईँको पक्षमा छ आज। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट तपाईँलाई माथि उठाएर स्वदेशमा विदेशमा राम्रा अवसरहरू दिने, विदेशको भिजा लाग्ने, कामको इन्टरभ्यूमा पास हुने, तपाईँले लामो समयदेखि अड्किएको काम सफल हुने या त्यसको काम बन्ने खालको मिठो योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ आज। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। चन्द्रमा तपाईँको पक्षमा छ।
अत्यधिक बुद्धिको प्रयोग गर्नुहोला, ट्रिक लगाउनुहोला, सल्लाह लिनुहोला। विदेश यात्रा सफल हुने योग, इन्टरभ्यूमा पास हुने, नयाँ कामको लागि पनि अफर आउने सम्भावना बनेको छ। प्रेम प्राप्ति, व्यापार, व्यवसाय, सेयर मार्केट सबैका लागि आजको दिन कुम्भ राशि हुनेहरूका लागि शुभ रहनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज कमजोर छ। दिन तपाईँको पक्षमा अलि छैन। चौथो चन्द्रमा अनावश्यक मन आत्तिने, अनावश्यक रूपमा हडबडी हुने, त्यसका कारणले काम बिग्रिने, हरेक कुराहरू आज अलिकति गर्न सक्दिनँ कि, राम्रो फल पाउँदिनँ कि भन्ने खालको मन दोधार हुने सम्भावना छ। मन दह्रो बनाएर एकोहोरो भएर लागेका कामहरू सफल हुनेछ। तपाईँले आफै अस्थिर भएर आफै धर्मर भएर गरेका कामहरूले तपाईँलाई सफलता दिँदैनन्। सो स्ट्रङ हुनुहोस्, अगाडि बढ्नुहोस्, दिन शुभ रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।